नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आजको यस भिडियोमा मैले इमोको सेटिङको बारेमा ल्याएर आएको छु। अब हामीले यस भिडियो हेरिसकेपछि इमोमा हामीले नेपाली भाषामा सबै प्रयोग गर्न सक्नेछौँ इमोलाई। यदि तपाईहरुले पनि यस इमोलाई नेपाली भाषामा प्रयोग गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ technicalpk.com YouTube channel. तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन, सब्स्क्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। यदि तपाईहरुले यो सब्स्क्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दोबारा गर्नुपर्ने छैन। लौ त साथीहरू सुरु गरौँ। त्यसको लागि साथीहरू आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। इमोलाई अपडेट गर्नुपर्ने हुन्छ। सर्च बारमा इमो लेख्नुहोला है, इमो लेखिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अपडेट, यो अपडेट देखाएको छ। तपाईकोमा पनि अपडेट देखाउन सक्छ, अपडेट गर्नुहोला। ल अपडेट गर्दैछु। अपडेट भइसक्यो भने साथीहरू हामी ब्याक जानेछौँ। ब्याक जानुहोला। ब्याक गइसकेपछि इमोमा जानुहोला। फेरि इमोमा गइसकेपछि तपाईहरुको यस्तो खाले इन्टरफेस खुलेर आउनेछ। तपाईहरुले तल देख्न सक्नुहुन्छ तीनवटा धर्सा, यो तीनवटा धर्सामा एकचोटि टच गर्नुहोला। तीनवटा धर्सामा टच गरिसकेपछि तपाईले यहाँ तल देख्नुहुन्छ सबभन्दा तल ल्याङ्ग्वेज, यसमा एकचोटि टच गर्नुहोला। यसमा टच गरिसक्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ थुप्रै खाले यहाँ भाषाहरू छन्, हिन्दी, मराठी, यहाँ कुनै थुप्रै खाले भाषाहरू छन्। तपाईले यी भाषालाई चुज गर्नुहोला। त्यहाँ तपाईले सबभन्दा तल देख्न सक्नुहुन्छ नेपाली, यो नेपालीमा एकचोटि टच गर्नुहोला। नेपालीमा टच गरिसक्यो भने तपाईले यहाँ देख्न सक्नुहुन्छ बचत गर्नुहोस्, यो बचत गर्नुहोस्मा एकचोटि टच गर्नुहोला। देख्न सक्नुहुनेछ नेपाली भाषा, च्याटहरू, सम्पर्क, साथीहरूलाई निमन्त्रणा गर्नुहोस्, नयाँ कल, तपाईले देख्न सक्नुहुन्छ यहाँ सबै नेपालीमा आइसकेको छ। यही तरिकाले तपाईहरूले इमोलाई अब नेपाली भाषामा पनि प्रयोग गर्न सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो? यति मन परेमा लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला, किनकि यस च्यानलमा टेक्निकल सम्बन्धी सब सम्पूर्ण जानकारी तपाईहरुले हेर्न र सिक्न सक्नुहुनेछ। हवस् त साथीहरू, आजलाई यति नै। अर्को भिडियो लिएर आउने नै छु। हवस् त, धन्यवाद।